धिपी धिपी आगी बल्यो गोबरे गुइठीमा मायालाई, कौनी छाडो कौनी लैजाउँ दिल बस्यो दुईटीमा मायालाई।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
सर तर अहिले अलि डेट एक्सपायर भइसक्यो।
कहाँ डेट एक्सपायर हुनु? तपाईँ, म त हजुरको छोरीभन्दा पनि तपाईँले पो राम्रो गाए जस्तो लाग्यो।
डेट एक्सपायर। जति हेऱ्यो उति राम्रो पूर्णिमाको जुन, जहाँ भए नि आउला साइली म त तिम्रै हुन। फुल फुल्यो डालीमा ढलमाला, लगाइदेऊ माया नगर अलमाला।
मेरो श्रीमान चाहिँ सङ्गीतको समुद्र, म चाहिँ सङ्गीतको प्यासी, त्यही भएर खोज्दै जाँदाखेरि भेट भयो।
भेट भयो होइन त।
पूर्वको मेछिनी हाम्रै हो, पश्चिम महाकाली नि हाम्रै हो। नमस्ते, म विशाखा साई। यदि हजुरहरूलाई आजको अन्तर्वार्ता राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र यो ओरिजिनल खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन थिच्न नि नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि आज एउटा विशेष भिडियो छ, किनकि योभन्दा अगाडिको एपिसोडमा हामीले विशाखा साई जो एकदमै अत्यन्तै भाइरल हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँको अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। धेरैले सकारात्मक प्रतिक्रिया दिनुभएको थियो र त्यति भइसकेपछि आज चाहिँ फ्यामिलीसँगै उहाँको बुवा र उहाँको मम्मीसँग कुराकानी गर्दैछु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर गरेर प्रोत्साहन पनि गरिदिनु होला र हामीसँग जोडिनु होला सब्सक्राइब गरेर। करिब 2 लाख पुग्न लाग्नुभएको छ, सब्सक्राइब गरेर तपाईँ छुट्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब भने मेरो क्यामेराको फ्रेम फ्यामिलीतर्फ हुन्छ, विशाखा साई बिचमा हुनुहुन्छ, त्यसपछि उहाँको मम्मी हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ। सबैलाई स्वागत छ है त ओरिजिनल खबरमा।
धन्यवाद यहाँहरूलाई,
धन्यवाद।
पक्कै पनि अब अस्ति त उहाँको मात्रै इन्टरभ्यू लिइयो होइन, अत्यन्तै रुचाउनु पनि भयो दर्शकले, त्यही भएर आज चाहिँ तपाईँहरू सबैलाई चाहिँ राखेर इन्टरभ्यू लिँदैछौँ। अब उहाँ त एकदमै भाइरल हुनुहुन्छ अहिले, एकदमै उहाँलाई धेरै रुचाउनु भएको छ, भाइरल भन्दा पनि दर्शकले सकारात्मक रूपले हेरिदिनु भएको छ, उहाँको स्वरलाई एकदमै राम्रो भन्नुभएको छ। अब तपाईँहरूको प्रतिक्रिया पनि जान्न चाहन्छु, उहाँलाई यो भइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ? मम्मीबाट सुरुमा।
हजुर, खुसी लागेछ, एकदम राम्रो लागेछ। अब छोराछोरीको प्रगति भएपछि जसलाई पनि खुसी राम्रो लाग्छ छोराछोरीहरू।
हजुर खुसी लाग्छ, हजुर पनि एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर
बुवालाई कस्तो लागिरहेछ?
एकदमै एकदमै खुसी लाग्छ। अब खुसी नलागोस् पनि कसरी, देशको उन्नति देशको प्रगति हुनुपर्छ भनेर गीत लेख्ने मान्छे मै राजु साई नै हो होइन।
हजुर पक्कै पनि, हजुर एकदमै
अनि त्यही देशमा एउटा फेरि त्यही घरमा एउटा राम्रो प्रतिभा आउनु भनेको झन् ठुलो ठुलो उपलब्धि हो।
झन् ठुलो उपलब्धि हो होइन त।
त्यस कारणले पनि मलाई धेरै खुसी लागिरहेछ।
हो पक्कै पनि, पक्कै पनि। अस्ति मैले इन्टरभ्यू लिँदा पनि धेरै सपोर्टिभ हुनुहुन्छ फ्यामिली चाहिँ, बुवा मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ भन्नुभएको थियो। तपाईँहरूको त्यो सपोर्टले गर्दा पनि उहाँलाई अझै निखार्नको लागि अलिक सहज भएको होला सायदै। एउटा फ्यामिली हुन्छ नि, एउटा वातावरण मिलाइदिएपछि त एउटा छोराछोरीले राम्रो गर्ने हो नि त होइन। तपाईँहरूको वातावरणको एउटा मुख्य भूमिका रहेछ है तपाईँहरूको चाहिँ, जस्तो लाग्यो मलाई। हो
हजुर हजुर, त्यो एकदमै
हजुर, हो ठिकै हो सर।
हो।
हजुर,
जस्तो अब हजुरको छोरी उहाँ हुनुहुन्छ, अरू कतिजना हुनुहुन्छ उहाँको बच्चाहरू?
बाबु एउटा छोरा एउटा छोरी, नानीको दादा छ एउटा।
हजुर ए दादा है, अच्छा उहाँ चाहिँ गीत गाउनुहुन्छ कि हुन्न?
हजुर, अब यस्तो अलि अर्कै के भन्छ त्यो,
अलि वेस्टर्न
अलि वेस्टर्नतिर छ र
ए वेस्टर्न मतलब
हजुर हजुर, यसो गिटार सितारमा गुनगुनाउने गर्छ, बाबुले पनि गर्छ
तर पनि मोडलिङ चाहिँ मोडलिङ पार्टमा चाहिँ
ए अब जे होस् उहाँ चाहिँ आधुनिक गाउनुहुन्छ, उहाँलाई पनि एउटा जे होस् घरकै एउटा साङ्गीतिक माहौल रहेछ तपाईँहरूको घरमा।
तर। हजुर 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 हजुर।
अब यो भनिरहँदा चाहिँ मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँ तपाईँले पनि एकदमै मिठो गीत गाउनुहुँदो रहेछ। अब मैले यो गीत गाउनु लाइनँ भने इन्टरभ्यू नै फिक्का होला जस्तो लागेको छ है मलाई। एउटा गीत सुनाइदिनु न तपाईँको मुखबाट सुन।
एउटा गीत अब के गाना सुनाऊ,
अब हजुरको श्रीमानले पनि एकदमै राम्रो गीत लेख्नुहुन्छ, अब तपाईँ आफै छुट्याउनु है।
गाउँ साइली गाउँ जे भयो एकदम राम्रो।
के गाउँ, सलल मलेवा।
प्रेमदेव गिरीको
हुन्छ अलिक क्लोज बसिदिनु है अझै।
हे धिपी धिपी आगी बल्यो गोबरे गुइठीमा मायालाई, धिपी धिपी आगी बल्यो गोबरे गुइठीमा मायालाई, कौनी छाडो कौनी लैजाउँ दिल बस्यो दुईटीमा मायालाई, कौनी छाडो कौनी लैजाउँ दिल बस्यो दुईटीमा मायालाई, सलल मलेवा घुम्छ बादल मुनि मायालाई, सलल मलेवा घुम्छ बादल मुनि मायालाई, टक्क नजर आँखीमा माया कलेजीमा मायालाई, टक्क नजर आँखीमा माया कलेजीमा मायालाई। धन्यवाद।
एकदमै मिठो, एकदमै एकदमै राम्रो गाइदिनु। म चाहिँ झन्डै अब यहाँ नाच्नै नमिलेर मात्रै, नत्र नाच्थेँ पनि होला होइन। एकदमै राम्रो गाउनु हुँदो रहेछ। हजुरले पनि जमानामा चाहिँ अब एउटा गायक बन्ने सोच राख्नुभएको थियो कि के हो?
हजुर हजुर, मलाई अति सङ्गीत पहिल्यैदेखि मलाई माया राम्रो लाग्थ्यो।
हजुर,
अझै पनि म के भन्न चाहन्छु भने चाहिँ, हे भगवान्, मलाई यदि अर्को जन्म दिनुभयो भने मलाई गायिका नै बनाएर जन्म दिनुहोला भन्ने म भगवान्सँग प्रार्थना गर्छु।
त्यो प्रार्थना गर्नुहोस् है। अनि अर्को जन्म किन कुर्ने, यति राम्रो सोच अहिले नै दिनुहुन्छ होला नि भगवान्ले।
हुन त हो सर, तर अहिले अलि डेट एक्सपायर भइसक्यो।
कहाँ डेट एक्सपायर हुनु? तपाईँ, म त हजुरको छोरी भन्दा पनि तपाईँले पो राम्रो गाए जस्तो लाग्यो।
डेट एक्सपायर।
पक्कै पनि होइन, एकदमै राम्रो स्वर छ, अर्को जन्म कुर्नु पर्दैन। सायद यो इन्टरभ्यू हेरेर धेरैले अफरै गर्न सक्नुहुन्छ होला तपाईँलाई त।
ए बाबा फेरि मलाई अप्ठ्यारो परिहाल्छ फेरि यहाँ त्यो भयो भने ऊ गीत गाउनु गयो भने छोरी पनि गाउनु जाने अनि आमा पनि गाउनु जाने, मैले के गरेर बस्ने यहाँ?
मलाई अलिकति उयो भयो फेरि यहाँ डाउट भयो, तपाईँ यति राम्रो गाउनु हुँदो रहेछ अनि उहाँले नै दिनुभएको छैन अवसर, उहाँ त गीत लेख्नु पनि हुन्छ।
हजुर, मैले कतिपटक भने ल न अब तिजको गाउँ न त दुईजना भएर भनेर, तर अब पख्न पख बुढी पख्न पख बुढी भन्दा भन्दै अब 22 वर्ष भइसक्यो बिहे भएको, अब कतिसम्म पर्खिनु छ।
होइन, यत्रो 22 वर्ष पर्खिसक्यो। यो चाहिँ अब हेर्नु है, गुनासो गर्नुभयो होइन, अब मिडिया सामु गुनासो गर्नुभएको छ, तपाईँले नि केही भनिदिनु है त।
अबका दिनहरूमा गीत गाउने कुरामा हामीले घरमै गाउँला, अब मिडियामा गाउने या भनौँ न बाहिर अब टिभी युट्युबहरूमा होइन भिडियोमा गाउने भनेको छोरी नै हो। हामी छोरीलाई समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, उसको लागि राम्रो, उसको फ्युचरको लागि चाहिँ हामीले पनि समर्थन गरेर जानुपर्छ।
पक्कै पनि।
त्यो हामी गर्दै आइरहेका पनि छौँ र हामी बाउ आमाले मात्रै त्यसलाई विशाखा साईलाई यहाँ चाहिँ समर्थन नगरेर सम्पूर्ण भनौँ न एज होल हाम्रो टिम, हामीसँग सङ्गीत क्लासहरू छ, हाम्रा गुरुहरूले साथीहरूले सबै भनौँ यो गीत सङ्गीतसँग लागेका व्यक्तित्वहरूले एकदमै समर्थन छ। जुन स्कुलमा विशाखा साईको अध्ययन हुन्छ त्यो स्कुलबाट पनि एकदम ठुलो समर्थन छ होइन।
हजुर।
आज अब जाँच आइरहेको अवस्थामा पनि तपाईँहरू यो बेलामा आउनुपर्छ, तपाईँहरूलाई कुरा काट्न नसकेर हामी इन्टरभ्यू पनि लिइरहेका छौँ। अब एक दुई दिनमा जाँच पनि छ, फेरि एक दुई दिनमा फेरि यता गोल्डन आइडलको पार्टिसिपेन्टमा जानुपर्ने पनि छ, त्यस कारणले उसलाई पनि ह्याम्पर भइरहेछ। तपाईँहरूलाई चाहिँ हामीले आएको मान्छेलाई चाहिँ हामी नगरौँ भन्न नसकेको हुनाले यति गरिएको छ। एकदम हाम्रो समर्थन छ।
गरिराख्नु भएको छ। एकदमै त्यो त एकदमै हामीलाई धेरै धेरै धन्यवाद नै छ, किनभने उहाँको यस्तो एउटा व्यस्त समय नै हो यो होइन, एउटा पढाइलाई त ध्यान दिने समय पनि हो र पनि यसरी गीत सङ्गीतलाई पनि सँगै डोर्याओस् न छोरीले भनेर तपाईँले समय दिइराख्नुपर्छ, त्यसको लागि त जति धन्यवाद दिएर पनि हुँदैन होइन। र अब यहाँ अलिकति फन्नी कुराहरू पनि भइरहेको थियो होइन, उहाँले एकदमै राम्रो गाउनु हुँदो रहेछ, मैले हटली नै भने एकदम राम्रो गाउनु हुँदो रहेछ, छोरीले पनि एकदम राम्रो गाउनुहुन्छ। अब तपाईँको स्वर पनि सुन्नुपर्छ, म उहाँसँग एकछिनमा आउँछु, किन बुवा मम्मी हुनुहुन्छ, बुवा मम्मीलाई आउँछु है त, हुन्छ?
ओके, हुन्छ।
उहाँले पनि, तपाईँले पनि अब एकदम मिठो गीत गाउनुहुन्छ जस्तो जहाँसम्म मलाई लाग्छ, के छ?
मैले गीतहरू गाएको छु, अहिले युट्युबमा पनि मेरो गीतहरू छन्, 5-7वटा गीतहरू मैले लेखेका गीतहरू छन्, सङ्गीत गरेका गीतहरू पनि छन् होइन।
हजुर। लेख्नु पनि राम्रो लेख्नुहुन्छ।
र मैले एउटा आफै लोक दोहोरी अहिले केही समय अगाडि, एक वर्ष अगाडि मैले गरेको थिएँ कृष्ण परियारसँग।
कस्तो डान्सिङ छ कि कस्तो?
अनि होइन लोक दोहोरी थियो एउटा लोक भाकामा, त्यसको शब्द मैले कोरेको थिएँ, ए सरी शब्द मैले कोरेको थिएँ, लय चाहिँ मेरै मिसेस बबिता साई ठकुरी साइलीले बनाउनु भएको थियो।
ए उहाँले, ए हजुर, ए साइली पनि हो,
एकदम साइली, त्यसमा साइली भएको हुनाले मैले त्यो थेगो पनि साइली नै राखेको थिएँ।
साइली। ए
जति हेऱ्यो उति राम्रो पूर्णिमाको जुन, जहाँ भए नि आउला साइली म त तिम्रै हुन, फुल फुल्यो डालीमा ढालमाला, लगाइदेऊ माया नगर अलमाला, फुल फुल्यो डालीमा ढलमाला, लाइदेऊ माया नगर मलमा, आइ लाइदेऊ माया नगर अलमाला। यसरी गाइएको थियो।
एकदम राम्रो। यसको अर्को छैन, अर्को भर्स तपाईँले पो सुन्नुपर्छ, तपाईँले गाउनुहुन्छ होला यो
यसको खै सुनेको छैन।
लय भर्नुभएको तपाईँले?
जुनसँगै आउँछ साइला झलमल तारा नै,
झलमल तारा नि
अनि अर्को के रे, ए जुनसँगै आउँछ साइला झलमल तारा नि, तिमीलाई
तिम्रै लागि हो नि साइला।
तिम्रै लागि हो नि साइला।
भनी हुने साइला यो जो सारा नि, फुल फुल्यो डालीमा ढलमल लाइदेऊ माया नगर अलमल, फुल फुल्यो डालीमा ढलमल लाइदेऊ माया नगर अलमल, लाइदेऊ माया नगर अलमल।
हे फुल फुल्यो डालीमा ढलमला, लाइदेऊ माया नगर अलमा, आइ लाइदेऊ माया नगर अलमला।
धन्यवाद।
एकदमै राम्रो। यो फ्यामिली नै एकदमै साङ्गीतिक रहेछ भन्नुपर्छ होइन। एउटा माहौलमा हुर्केपछि एकजना त आउनु स्वाभाविक नै थियो होइन। अब जेनेटिक पनि हुनसक्छ होइन, किनभने यस्तो सङ्गीतमय भएपछि त एकदमै उहाँको स्वर एकदमै राम्रो छ।
जेनेटिक पनि हुनसक्छ।
अब तपाईँहरूसँग त कुरा गरेँ म होइन अलिकति, तर छोरी एकदमै केन्द्रबिन्दुमा हुनुहुन्छ अहिले, उहाँको एकदमै राम्रो चर्चा भइरहेको छ भनेपछि अब तपाईँलाई पनि एउटा गीत सुन्नुपर्छ सुरुमा त। म अरू कुरा गर्नुभन्दा पनि बुवा मम्मीको छेउमा अब कुन गीत गाइदिने हो दर्शकलाई सुनाउने?
ए नेपाल आमा तिमी गाउ
मम्मीले
अब म गीत
गाउ गाउ गाउ। होइन होइन त्यस्तो
त्यस्तो गर छोरी,
मलाई आउन नि त, मलाई आउनु नि त।
ल
होइन, हिजोको त्यो।
रबिन शर्माको
शब्द ए स्वर महाकवि।
स्वर, महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीत कुन मन्दिर गाउँ ल।
देवकोटाको गीत कुन मन्दिरमा जान्छ, एकदमै राम्रो, अत्यन्तै राम्रो चुज गरिदिनु भयो बुवाले। मम्मीको समर्थन पक्कै पनि त्यसमा छ भनेपछि तपाईँले एकदमै मिठो सुनाइदिनु पऱ्यो है त।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छानो, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, प्रकृति आफू पर, कुन मन्दिरमा जान्छौ यात्री।
अत्यन्तै मिठो, अत्यन्तै एकदमै राम्रो गाउनुभयो यो पनि होइन। जुन रबिन शर्माले एकदमै राम्रो गाउनुभएको थियो उहाँले। अब देवकोटा उहाँको त महाकविको त त्यो कुरै नगरौँ होइन, एकदमै राम्रो लेख्ने हुनुहुन्छ होइन शब्द। जस्तो अब तपाईँहरूको यो साङ्गीतिक माहौल एउटा घरमै त्यस्तो छ होइन, सबैजना गीत गाउनु पनि हुँदो रहेछ। जस्तो उहाँको चाहिँ अब हुन्छ नि, अब अझै सानो हुँदाखेरि कहिलेदेखि चाहिँ उहाँ गुनगुनाउन अलिक रहर गर्नुहुन्थ्यो? तपाईँलाई त अब तपाईँहरूलाई थाहा छ होइन, कहिलेदेखि चाहिँ उहाँले अलिक रहर गर्नुहुन्थ्यो कि म गीत गाउन थाल्छु भन्ने जस्तो हुन्छ नि, कुन उमेरदेखि चाहिँ?
अब 8-9 वर्षदेखि नै अब हाम्रो गाउँघरमा चलन अब तिजमा होइन, तिज विशेषमा यसो नाच गान गर्ने।
हजुर।
त्यसपछि मैले अब उसलाई नानीलाई त्यस्तै त्यस्तै उसमा लिएर हिँड्थेँ। अनि उसलाई पनि अब ठ्याक्कै टिप्ने के तिजको गाना भएपछि मम्मी मम्मी म गाउँछु एउटा भन, ठ्याक्कै त्यही हजुरले यो गाइसकेको थियो नि भन्ने ठ्याक्कै त्यही गाइदिने।
ए
अनि त्यसपछि त्यस्तो गर्दा गर्दै अब झन् ठुलो ठुलो हुँदै गएपछि अब बाहिर यस्तो मेलापातमा होइन, अब यस्तो कार्यक्रमहरूमा लिएर जाने। अनि झन् अब सबैले राम्रो छ राम्रो छ भनेपछि अब उसलाई पनि अलि उत्साह हजुर इन्ट्रेस्ट बढ्दै गयो।
इन्ट्रेस्ट बढ्दै गयो।
अब त्यही भएर अलि झन्
त्यो 7-8 वर्षदेखि नै उहाँको एउटा रुचि बढ्दै गयो। अब सबै तपाईँले यसरी लानुहुन्थ्यो प्रोग्रामतिर गाउँदाखेरि अब एकदमै राम्रो भयो नि त।
हजुर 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 हजुर
भनेपछि अब तपाईँ एकदमै राम्रो गाउनुहुन्छ होइन। अब तिजको गीत भनिराख्नु भएको थियो अघिदेखि होइन, तिजमा विशेष लानुहुन्थ्यो भनेपछि तिजका गीतहरू पनि तपाईँ राम्रै गाउनुहुन्छ होला।
अब धेरै दिदीबहिनीहरूले हेरिराख्नु भएको छ होला त्यहाँबाट होइन, भनेपछि तिज विशेष एउटा कुनै गीत छ भने सुनाइदिनु न।
कुन गाउँ छोरी?
ल सजेस्ट गरिदिनु पऱ्यो है त दुईजनाले।
अब लरक्कै लर्क्यो रातो साडी भुइँमा गाइदेऊ न भइगयो।
लरक्कै लर्क्यो रातो साडी।
हे कि त मलाई बिर्सने दबाइदेऊ, कि त मलाई जिन्दगी सबैदेऊ, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। धन्यवाद।
एकदमै राम्रो, एकदमै राम्रो।
पशुपति शर्माले फिमेल भर्सन निकाल्ला नि फेरि।
पशुपति शर्माको फिमेल भर्सन चाहिँ उहाँले गाउनुहुन्छ भन्नुभएको। होइन ठिक छ, एकदमै स्वर राम्रो छ, उहाँले अफर पनि गर्न सक्नुहुन्छ है फेरि। जस्तै एकदमै राम्रो छ, उहाँ गोल्डेन आइडलमा हुनुहुन्छ अहिले, जुन पार्टिसिपेन्ट हुनुहुन्छ, टप 7मा पुगिसक्नु भएको छैन। त्यो गोल्डेन आइडलमा जाने अवसर पक्कै पनि तपाईँहरूसँग डिस्कस गरेर भएको होला, त्यो कसरी भएको थियो, उहाँ कसरी पुग्नुभयो त्यहाँ गोल्डेन आइडल पोखरासम्म?
हजुर, अब यसको सङ्गीत क्लासको गुरुले मलाई कल गर्नुभयो अनि विशाखाको मम्मी यस्तो यस्तो छ घोराइमा अनि आउँदै हुनुहुन्छ त्यहाँ गोल्डन आइडलको, लैजाऊँ है एकचोटि छोरीलाई भनेर भन्नुभयो।
हजुर
त्यसपछि मैले अब जहाँ पनि हुन्छ नै भन्छु होइन, अब आफैलाई सङ्गीत मनपर्ने कारण अनि त्यसपछि लिएर गएको, अनि त्यहाँ सिलेक्ट भयो।
एकदमै हो।
त्यसपछि अब पोखरा दोस्रो राउन्ड पोखरा आउनुपर्छ भनेर भन्नुभयो त्यहाँहरूले। अब घरमा अनि फेरि यसको बाबासँग सल्लाह गरेँ, अब पोखरा बोलाउनु भएको छ लैजाऊँ है एकचोटि छोरीलाई भने। अनि पहिलो दिन त त्यहाँले समितिमै गएर टिकट काटिसकेको मान्छेलाई पनि कहाँ आमा छोरी मात्रै जान सक्छौ आजकलको जमानामा होइन, आमा छोरी मात्रै अर्काको नचिनेको ठाउँमा अलिक टाढा छ, गाह्रो होला नजाऊ है भनेर भन्नुभयो। अनि त्यसपछि अब श्रीमानले भनेपछि श्रीमतीको मान्ने धर्म है एउटा, मैले चाहिँ आफ्नो धर्म निभाएँ। फेरि फर्केर घर आएँ, आमा छोरी घरै आयो। अनि त्यसपछि अब टाइम थियो एक दिनको, अझै पनि टाइम थियो। त्यसपछि सोचौँ अनि छोरीले भने कि मम्मी अब बाबालाई त जान दिसेन, अब मेरो साथीहरू गएर त्यहाँ अनि अगाडि सिलेक्ट अरू राउन्डमा गएपछि त मलाई फेरि अलिक दुःख त लाग्छ नि भनेर भन्ने यसो बुझ्दाखेरि त्यस्तो लाग्यो। अनि मैले सोचेँ होइन एकचोटि त लैजानै पर्छ मलाई, मेरो छोरीको चाहनै त्यही छ भनेपछि मैले किन रोक्ने होइन, भोलि बाबा मम्मीले जान दिनु भएन र म गएन भन्ने नहोस् भनेर।
एकदमै। हजुर।
त्यसपछि अब बाबा उसको बाबाले नजाऊ भन्दा भन्दा पनि म चाहिँ अब दुई चार हजुर दुई चार अब 2-4 हजार रुपियाँ उसमा पर्समा हालेर गइहालेँ।
एक्चुअलमा यस्तो भएको थियो,
ठिक छ, एकदमै तपाईँले एकदमै निर्णय राम्रो गर्नुभएछ, अहिले यति राम्रो भयो होइन।
हजुर हजुर
म के भन्दै थिएँ भने अब तपाईँ सङ्गीत लेख्नु भने मतलब गीत लेख्नुहुन्छ होइन, यति साङ्गीतिक माहौलमा पनि तपाईँले चाहिँ रोक्नु भएको यता आरोप आयो होइन, हुन त यो जिस्काइ हो होइन, एउटा नर्मल कुरा थियो।
त्यो आरोपको खण्डन पनि गर्छु मैले होइन।
हजुर हजुर, अलिक ओह्राएरै भनिदिनु न।
त्यसरी आरोप कहाँ त्यसरी आरोप लगाउन कहाँ पाइन्छ र होइन। हो, त्यस्तो चाहिँ भएको थियो।
हजुर हजुर।
भइसकेपछि साँझ त्यो शब्द आयो, छोरीले यस्तो यस्तो भन्यो, कोही साथीहरू सिलेक्ट भयो, भोलि तिमीलाई भोट गर्ने बेला भयो भने मैले जानेको छु नि बाबा भनेर फेरि यसले यबाट नै आयो। अनि मैले तुरुन्तै फोन गरेर साथीलाई गाडी त तिमीसँग गाडी तयार पार्नु पऱ्यो, पोखरा जानु पऱ्यो अहिले भर्खरै, अर्को दिनको कुरा पनि होइन, त्यही दिन राति नै ल भन्यो भने गाडी नेपालगञ्ज गएको छ यताउता भन्ने कुरो। अनि बिहान चाहिँ हुनु पऱ्यो है, बिहान दिनभरि पनि पुग्नु पऱ्यो, पर्सि चाहिँ कार्यक्रम छ भन्ने कुरो भयो। अनि साथीहरू त्योभन्दा पनि राति साँझको गाडीमा यिनीहरू म साइडमा हुने होइन, फोनको माध्यमबाट कुरा भयो। अनि जाऊ त तिमीहरू भनेर पठाइयो, उनीहरू गयो। त्यो दिन पहिलो पर्फर्मेन्स गर्ने बेला रातभरि गाडीमा हिँडेको, बिहान गएर जाँदा अलिकति कहीँ मिस्टेक पनि भएको छ पहिलो पर्फर्मेन्समा, मैले देखेको छु त्यो भिडियो होइन। जे होस् त्यो यो पहिलो स्टेपबाट दोस्रो स्टेपमा राम्रो गएको छ, राम्रो कमेन्ट पनि छ, जज जुरीहरूको राम्रो कमेन्ट छ, अनि खुसी लाग्छ मलाई। जे होस् त्यसरी चाहिँ गोल्डन आइडलको विशाखा शाहीको सुरुवात चाहिँ भएको हो होइन।
जस्तै एकदमै तपाईँको ए पक्कै पनि होइन, दुवैजनाको समर्थन भरै भएको होइन, एउटा ठड्डीले म भन्दिनँ, तर एकदमै तपाईँले त्यो भन्नु पनि एउटा जरुरी थियो, किनभने उहाँ दुईजनालाई मात्रै लानलाई गाह्रो पनि त्यो भएर भन्नुभएको थियो होला।
थियो, अब दुईजना आमा छोरी मात्रै गाह्रो भयो, त्यही भएर भन्नुभयो।
तर एउटा जे होस् राम्रो भयो, उहाँहरू पुग्नु पनि भयो, एक खालको टप 7मा पुगिसकेपछि त एउटा खालको प्रेसर पनि भयो होइन, एउटा अब त अझै मेहनत गर्नु छ है भन्ने खालको एउटा त्यो पनि छ होइन, दायित्व पनि थपियो।
हजुर
अब गीत गाइसकेपछि हुन्छ नि, अब पहिलो पल्ट गाउँदा त अलिकति मिस्टेक भयो पनि भन्नुभयो उहाँले होइन, अब कस्तो भयो, अलिक नर्भस थियो क्या त्यो बेला?
भन्नुपर्दा होइन, हामी नाइटमा गएको थियौँ, अब अलि चिसो मौसम थियो अनि त्यो पनि भयो, थकाइ पनि लागेको थियो होइन।
अनिद्रो पनि भयो।
अब त्यत्रो रातभरि ट्राभल गर्दा गर्दा बिहान पुगेर फेरि त्यही पर्फर्मेन्स दिँदा अलि थकाइको कारणले पनि।
गाह्रो भएको थियो।
थकाइ कारणले। कुन गीत गाउनुभएको थियो त्यहाँ चाहिँ पहिलोचोटि?
मैले वनमा फुल्यो फुलै फुल गाएको थियो।
वनमा फुल।
त्यो चाहिँ अब त्यहाँ त थकित भएर अलिकति नराम्रो गाउनुभयो होइन, यहाँ चाहिँ राम्रो गाइदिनु न त अब।
हस्,
गाउनु पऱ्यो नि त।
अन्तरादेखि गाउँ।
आहा
जुन जुन तर्फबाट गाए पनि हुन्छ। वनमा फुल्यो यहाँबाट।
नाइ, अन्तरादेखि गीत लाग्छ नि त।
ए ल
गाउ गाउ।
जता हेऱ्यो चारैतिर नयाँ रङ्ग छायो, आफैसँग लाज लाग्ने कस्तो बेला आयो। जता हेऱ्यो चारैतिर नयाँ रङ्ग छायो, आफैसँग लाज लाग्ने कस्तो बेला आयो। छमछमाए ओ छमछमाए पाइलाहरू जोबनको चालमा, नाचु नाचु लाग्न थाल्यो ढोकढोकीको तालमा, भनौ भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने, भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने। आहा वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो लाली चढ्यो तनमा, भनौ भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने, भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने।
अत्यन्तै मिठो, एकदमै राम्रो छ स्वर। उहाँ कस्तो गाउनुभयो थाहा भएन, तर यहाँ चाहिँ एकदमै राम्रो गाउनुभयो होइन। जे होस् अब तपाईँहरूको यो एकदमै राम्रो छ होइन, जुन तरिकाको तपाईँले सपोर्ट पाइराख्नुपर्छ, कतिले त त्यो पनि नपाइरहेको अवस्था हुन्छ, तर तपाईँले यति राम्रो सपोर्ट पाउनुभएको छ भने चाहिँ अगाडि बढ्नको लागि त तपाईँले केहीले रोकेको छैन, अब मेहनत गर्नु मात्रै बाँकी छ होइन। जस्तो मैले उहाँको पढाइको बारेमा, अब स्कुले ड्रेसमा हुनुहुन्छ होइन, भर्खरै अब स्कुलबाट आउनुभएको छ, जस्तो उहाँको पढाइको कुरा पनि गर्नुपर्छ होइन, तपाईँले त्यो चाहिँ कतिको ध्यान दिइराख्नुपर्छ पढाइको केसमा चाहिँ?
हजुर, अब पढ्न त अब दिइन्छ टाइम, अब अरू कामहरू बरु आफैले गरेर भए पनि पढ है नानी, राम्रोसँग पढ्नुपर्छ भन्ने पढाइतिर पनि अलिकति उ गर्छु मैले, पढ्छ ऊ पनि।
जस अब सङ्गीतलाई त आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ होइन त।
सङ्गीत आफ्नो ठाउँमा छ, पढाइ आफ्नो ठाउँमा छ। हजुर हजुर हजुर।
पक्कै पनि तपाईँको सोच त एकदम महान छ होइन, पक्कै पनि मैले सुरुमै थाहा पाएँ त्यो कुरा चाहिँ एकदमै राम्रो छ तपाईँको। त्यसरी हुन्छ दुइटैलाई मेन्टेन गरेर लानुपर्छ होइन, भोलि कसले देखेको हुन्छ र होइन, आफ्नो एउटा विधालाई पनि समात्नुपर्छ। जस्तो उहाँको स्वर एकदमै राम्रो छ, सपोर्ट अब मेहनतको पनि जरुरी छ, सङ्गीत क्लासमा पनि हुनुहुँदो रहेछ भनेपछि त त्यो एकदमै राम्रो भइगयो। अब यो बेला गीतै सुन्नुपर्छ, तर मलाई कस्तो लागिरहेको छ भने तिनजनाले नै गाउने खालको गीत कुनै एउटा त्यो कुनै छ होला, यसो सम्झिँदा ओर्दा तिनजनाले एकैचोटि गाउने
मायाको बारीमा कुसुमे रुमाल है
हुन्छ, त्यो चाहिँ 2-3 लाइन मात्रै गाइदियो हुन्छ, 2 लाइन जति
ल हुन्छ,
अगाडि
एउटा
त्यति अगाडिको
अगाडि।
फिल्मी सङ गाउँछौँ हामीहरू।
एक मात्रै।
हजुर,
सायद यो गीत चाहिँ उदित नारायणजीले गाउनुभएको छ, कुसुमे रुमालको।
माया
मायाको बारीमा प्रीतिको फुल,
प्रीतिको फुल
मायाको बारीमा प्रीतिको फुल,
बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
धन्यवाद।
एकदमै राम्रो, एकदमै एकैचोटि गाइदिनु भयो सबैले, एकदमै झन् राम्रो भयो यो चाहिँ होइन। अब ठिक छ, तपाईँहरूको एकदमै सपोर्ट अब एउटा हुनुपर्छ, किनभने अहिले गोल्डन आइडलमा पनि हुनुहुन्छ। मैले विशेष फोकस चाहिँ त्यसमा पनि गरेको छु, किनभने उहाँले जित्नुभयो भने अझ राम्रो, हामीले राम्रो प्रतिभाहरूलाई चाहिँ एउटा खालको स्थान दिनैपर्छ होइन। धेरै मिडियाहरू सपोर्ट गरेर पनि एउटा राम्रो प्रतिभा निकाल्यो भने त्यो एकदमै राम्रो हुन्छ होइन। जस्तो अब हजुरहरूको म अलिकति व्यक्तिगत पारिवारिक कुरामा पनि जान्छु होइन, तपाईँहरूको काम चाहिँ के गर्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ के छ?
अब म चाहिँ त गृहिणी नै हो, घरमै भात पकाउने।
हजुर, गृहिणी।
हजुर, अब यसको मेरो श्रीमानले चाहिँ
हजुर हजुर,
आफै भन्नुहुन्छ।
आफै भन्नुहुन्छ? ल ठिक छ, आफै भनिदिनु अरे।
केही समय साङ्गीतिक क्षेत्रकोमा लागेर साङ्गीतिक कुराहरूलाई चाहिँ यसरी मार्केटमा ल्याउने काम गरेँ मैले काठमाडौँमा बसेर।
हजुर,
लगभग लगभग तपाईँको 57देखि 60 साल 3 वर्ष मैले त्यो गरेँ आफै म्युजिक कम्पनीहरू खोलेर। तर गीत सङ्गीतको व्यवसायबाट मलाई अलि पुगेन भनौँ कि होइन। अब कम्पिटिसनको जमाना त चलिरहेको हुन्छ, मेरो कम्पनीहरू पनि त्यति खास राम्रो तरिकाले चलेन।
हजुर।
त्यसपछि म ब्याक मफसलमा आएँ र यो अहिलेको पछिल्लो चरणमा तपाईँ म 2060 सालदेखिबाट एउटा काठको व्यवसाय गर्छु होइन, ठेक्का पट्टाको काम गर्छु।
हजुर।
र मेरो घुमाइ चाहिँ तपाईँको मध्य पहाडी, हिमाली र पहाडीको बिचमा घुमाइ हुन्छ। म त्यहाँ त्यहाँ पुगेर काम गर्नुपर्ने हुन्छ होइन।
ए हजुर।
अनि त्यहाँ जाँदाखेरि कहिलेकाहीँ सिर्जना पनि खोज्ने गर्छु, कोर्ने गर्छु होइन।
ए हजुर।
त्यसरी चाहिँ मैले आफ्नो दिनलाई चाहिँ बिताइरहेको अवस्था छ आजको डेटमा।
आजको डेटमा।
गीत सङ्गीतलाई मैले माया मारेकै छैन है। मैले अहिले पनि यही घुम्ने क्रममा म एउटा थोरै तपाईँलाई मैले आफ्नै तर्फबाट मैले गरेको क्रिएसनको बारेमा भन्न चाहेँ।
हजुर।
बिचमा मैले आधी रात गरेँ, आधी रातपछि अघि मैले गाएको गीत लोकदोहोरी त्यो पनि गरेँ। त्यसपछि मैले स्वदेश गरेँ, राष्ट्र सम्बन्धीको होइन, राष्ट्र देशभक्ति होइन, राष्ट्रप्रतिको माया प्रतिको, राष्ट्रभावप्रतिको। त्यसपछि मैले गरेँ मृत्युभावप्रतिको। अहिले मैले एउटा गीत नयाँ क्रिएसन गरेको छु प्रकृति भावप्रतिको।
हजुर।
अहिले जुन यो म यो घुम्ने क्रममा हिमाल पहाड तराई यसो हेर्ने क्रममा प्रकृति सुन्दर छु त्यो मैले वर्णन गरिरहेको छु त्यसमा, त्यही गीत गुनाउन चाहेँ।
हजुर हजुर।
त्यसको सङ्गीत पनि मैले आफै गरेको छु। थोरै गुनगुनाउन चाह्यौँ हामीले।
एकदमै।
अब गाउने बेलामा कसैले गाउला, यो गीत छोरीले गाइदिँदा राम्रो हुन्थ्यो होला झन्।
ल त
ल ल।
हजुरले सोध्छ।
ल।
प्रकृति तिमी कति सुन्दर छेउ, प्रकृति तिमी कति सुन्दर छेउ, ए हिमाल ए पहाड ए झरना नदी फाटहरूले, ए हिमाल ए पहाड ए झरना नदी फाटहरूले, मिरमिरे उषा चिरबिर चरीको, मन्द आनन्द झर झर झरीको, गोसिङ छ पावन गोधुली साँझमा, तिमी नै
शीतल छ गोधूली साँझमा सबै तिम्रो माझमा
तिम्रो माझमा, प्रकृति तिमी कति सुन्दर छेउ, प्रकृति तिमी कति सुन्दर छेउ।
प्रकृति
यसरी गरेको छु मैले।
वाउ, यो त एकदमै एकदमै राम्रो रहेछ।
एउटा नयाँ क्रिएसन हो, खोज्दैछु नै।
खोज्दै हुनुहुन्छ अब अहिले?
गीतलाई चाहिँ मैले कम्प्लिट गरिसकेको छु, अलिकति सङ्गीतमा माझ्नुपर्ने भएको हुनाले त्यसको मेलोडीमा म खोज्दैछु।
ए ए
यो गीत चाहिँ मैले राम्रो गायक यहीँको भनौँ न राष्ट्रिय प्रतिभा हाम्रो शिशिर योगीलाई पनि मैले पठाएको छु। अनि शिशिर योगीज्यूबाट पनि जानकारी भएको छ, भाइ अलिकति यसलाई चाहिँ अलिकति माझ्नुपर्छ है, फेरबदल गर्नुपर्छ। यो फेरबदल गर्ने क्रममा मान्छेहरूले बाहिर कुरा काट्न सुरु गरिहाल्छन्। समस्या यहाँ छ यो गीत सङ्गीतमा होइन, यो कसको आयो, यो कसको आयो भन्ने खालको कुरा हुन्छन् त्यो आफ्नो ठाउँमा।
हजुर।
र यो गीतलाई चाहिँ मैले तुरुन्तै मार्केटमा निकाल्ने मेरो सोच बनाएको छु।
सोचिराख्नु, पक्कै पनि निकाल्नु होला, किनभने मलाई त यसको ओरिजिनल भर्सन एकदमै हुन्छ नि, फाइनल भर्सन सुन्न एकदमै आतुर छु म।
र
पक्कै दर्शकले पनि आतुर हुनुहुन्छ जस्तो लाग्छ। हजुर भन्नु न।
थोरै कुरा जोड्न के चाहेँ भने अब तपाईँहरू मिडियाहरू धेरै धेरै मिडियाहरू आइसक्नुभयो यो 5-7 दिनको अन्तरालमा होइन, र युट्युबमा पनि एउटा चर्चाको विषय बनेको छ। म त्यसलाई भाइरल चाहिँ भन्न चाहँदैन होइन, एउटा रुचाउनु भएको छ, एउटा चर्चाको विषय बनेको छ।
होइन, भाइरल रुचाउनु भएको दर्शकले भनौँ न,
तपाईँ त्यति टाढा काठमाडौँबाट यहाँ दाङसम्म आइपुग्नु भएको छ, तपाईँलाई यहाँ आउँदाखेरि कति दुःख भयो, कति मेहनत भयो होइन। मैले पनि गीत सङ्गीतलाई चाहिँ 20 वर्ष चाहिँ भनौँ न लागेको छु होइन, त्यसको प्रतिफल मैले आज पाएको महसुस गरेको छु होइन।
लिएर हिँड्नु।
यसको लागि सबैलाई धन्यवाद पनि भन्न चाहन्छु, मिडियाकर्मीहरूलाई, मिडियाबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई र मिडिया बसेर हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ लाइक कमेन्ट गरेर यो हाम्रो मिडिया ओरिजिनल खबरलाई चाहिँ लाइक कमेन्ट
ओरिजिनल खबर
सब्सक्राइब,
सेयर र सब्सक्राइब गरेर त्यो बटन पनि दबाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दबाइदिन एकदमै।
बेल आइकन।
यो अन्तर्वार्ताको बिचतिरै तपाईँले यो भनिदिनु झनै राम्रो लाग्यो मलाई होइन। र तपाईँको जुन यो प्रकृतिवाला गीत छ, यो चाहिँ तपाईँको छिटै आओस् भन्न चाहन्छु। म अघिकै कुरा जोड्न चाहन्छु, एकदम मलाई मन पर्यो, दर्शकलाई पक्कै पनि मनपर्छ जस्तो लाग्छ, मलाई चाहिँ अत्यन्तै मन पर्यो।
यो एउटा माया, हजुर, यो एउटा माया, हरेक कुरामा माया जोडिएको हुन्छ होइन।
र मैले एउटा कुरा सोध्नै पनि पर्ने, हजुर
हामी गीत लेख्छौँ माया प्रेमको बारेमा हामी गीत लेख्छौँ, सम्पूर्ण कुरा भाव चाहिँ हुन्छ।
त्यो मैले चाहिँ अहिले गीत के मैले थुप्रै भावमा गीत लेखेँ, जस्तै माया प्रेमको भावमा गीत लेखेँ, बिछोडको एउटा पारिवारिक बिछोडको भावमा मैले एउटा गीत लेखेँ आधी रात। त्यसपछि मैले मृत्यु भावमा एउटा गीत लेखेँ, यो दुनियाँमा कोही कसैको हुँदैन है, त्यो गोविन्द मधुर आचार्यज्यूले गाउनुभएको छ।
हजुर हजुर।
अनि त्यसपछि अब लोकदोरीमा पनि एउटा माया प्रेमकै गीत लेख्यो होइन। अहिले माया प्रकृतिप्रतिको माया मैले यसरी यसलाई
ओ त्यसरी लेख्नु भयो नि त। यो भनिसकेपछि तपाईँले यो गीत सुनाइसकेपछि मैले एउटा कुरा सोध्नै पर्छ, हजुरको बिहा भएको, हजुरको लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो?
हाम्रो त चट्ट के अरे चिठी पठाएर चाहिँ लभ पऱ्यो है, अनि फलानु गते भाग्ने भन्ने।
हजुर। यस्तो भयो भने चाहिँ म यो पक्कापक्की थियो जस्तो लाग्थ्यो मलाई, किनभने तपाईँ एकदमै यति राम्रो गीत कोर्नु हुँदैछ, यति राम्रो सङ्गीत, यति राम्रो गीत गाउनुहुँदैछ, उहाँ गीतको लागि त उहाँ गीतकै लागि जन्मेको जस्तो लाग्छ मलाई, यति राम्रो गाउनुहुन्छ तर उहाँले अवसर पाउनु भएन जस्तो समयमा। यो कुरा हो कि होइन?
हो पक्का हो।
हजुर।
त्यहाँ गीतको हजुर
उहाँले चाहिँ हुन्छ नि इम्प्रेस पार्न चाहिँ तपाईँले गीतै गाउनुभयो क्या हो?
एकछिन म फेरि पनि कुरा काटिहालेर उहाँलाई पछि म बोल्न दिने भएँ है।
हजुर हजुर।
उहाँले अब जेसुकै भने तापनि मैले भन्न खोजेको के भनेदेखि गीत सङ्गीतमा लागिसकेको थिएँ म त्यतिखेरै। उहाँलाई बिहा गर्ने बेलामा मैले 54 सालमा बिहा गरेँ है, म लागिसकेको थिएँ। त्यो बिहा गरेकै साल, बिहा गरेको 54मा बिहा गर्यो, 55मा मैले एल्बम गरेँ है, मैले गरेँ।
हजुर
एउटा गीत गरेको थिएँ मैले अलि ठट्यौली पाराको। म त्यो गीतलाई अहिलेसम्म कुनै मिडियामा पनि भनेको छैन, तर त्यो मेरो जीवनको पहिलो गीत थियो है।
हजुर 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 हजुर।
म गीत गाउनु भनेर बम्बई पुगेको थिएँ, त्यहाँ मेरो त्यहाँ कुनै गुजारा नहुने भएर म रिटर्न आएँ नेपालमा। त्यसपछि म नेपालमा गएर गीत गाउने क्रममा एउटा गीत गरेको थिएँ मैले, पातलो ओठ नसालु आँखा, पातलो ओठ नसालु आँखा, पातलो ओठ नसालु आँखा, पातलो ओठ नसालु आँखा, जुन जुन झुल्के झैँ झुल्किरहेछ, जुन झुल्के झैँ झुल्किरहेछ, त्यो तिम्रो नसालु आँखा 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 गर्न खोजेँ त त्यतिखेर गरेन।
एकदमै। हजुर अब तपाईँको पालो है त।
अब फेरि पनि मेरो पालो आयो।
होइन गीत गाउने चाहिँ होइन, अघि कुरा काट्नुभएको थियो नि त उहाँले।
ए यस्तो भन्न खोजेँ मैले,
हजुर।
प्रत्युत्तर लाउनु पर्यो।
मेरो श्रीमान चाहिँ सङ्गीतको समुद्र, म चाहिँ सङ्गीतको प्यासी, त्यही भएर खोज्दै जाँदाखेरि भेट भयो।
भेट भयो होइन त। एकदमै यति नै भन्नु छ होइन, अलिक भन्नुपर्छ होला।
हजुर यति नै भन्नु छ मलाई अब अरू।
प्यासा कुआँ के पास आयो तो क्या गरेगा, पानी मिलेगा उसको।
एकदमै त्यो मैले एउटा सोधिराखेको होइन, यो एकदमै सकारात्मक रूपले नै हेरिदिनुहुन्छ पक्कै पनि दर्शकले होइन। एक खालको साङ्गीतिक माहौल हुँदाखेरि यो कुरा त भन्नु जरुरी नै छ। एकदमै सङ्गीत कसलाई मन पर्दैन र हामी सबैलाई सङ्गीत मनपर्छ, प्रकृति मनपर्छ, प्रेम मनपर्छ, यो त सबै यो आम कुरा नै हो होइन। जस्तो अब उहाँकै कुरा जोडौँ होइन, अहिले त उहाँ उदयमान हुनुहुन्छ होइन, हजुरहरूले नगरेको काम पनि उहाँले पुरा गरिदिइराख्नु भएको छ। अब हजुरको अपुरो सपना पनि उहाँले पुरा गर्दै हुनुहुन्छ, जिम्मेवारी पनि आएको छ, किनभने एकदमै रुचाउनु भएको छ।
गर्नुपर्ने जिम्मेवारी पनि आएको।
अब यो भनिसक्दाखेरि उहाँलाई नै गीत गाउन लाउँ होइन, किन हामी गाउने भन्ने पनि हुन्छ होइन। अब तपाईँलाई त धेरै बोल्न लाइनँ मैले, गीत गाउन लाएँ किनभने बुवा मम्मी हुनुहुन्थ्यो होइन। कुन गीत सम्झिराख्नु भएको छ यत्रो बेरमा? अब फेरि सोच्नु पऱ्यो है।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
ए अत्यन्तै मिठो, एकदमै राम्रो छ, एकदमै राम्रो छ। तपाईँको स्वरको जति तारिफ गरे पनि पुग्दैन र म तारिफ मात्रै गर्दिनँ है, सिक्नु पनि भन्छु होइन, अझै माझ्न जरुरी छ स्वरलाई त जति सिक, यो सङ्गीत त अब महासागर भन्छन् होइन, यसमा त जति उयो गरे पनि हुँदैन होइन, तर प्र्याक्टिस अझै गर्नु होला, किनभने तपाईँ कम
हामी यहाँ सङ्गीतको कुरा गरिरहेको छौँ, हामी सङ्गीतदेखि अझै केही कुरा जानकारै छैन, वास्तवमा
छैन होइन त। सङ्गीतको कुरा गर्छौँ तर जानकार र धेरै राम्रो राम्रो अति उत्कृष्ट सिङ्गरहरूले पनि यही भन्ने हो, किनभने सिकेर साध्य छैन यो सागरबाट अलिअलि सिक्ने हो होइन त।
जानकारै छैन। एकदमै धेरै सागर हो, सागरबाट अब अलिअलि झिक्दै गर्ने हो होइन, होइन त्यो कहिल्यै सकिँदैन होइन।
हजुर पक्कै पनि एकदमै यो ठुलो चिज हो, यसलाई बिस्तारै बिस्तारै अगाडि बढाउने हो होइन। र उहाँ त भर्खरै उमेरमा पनि सानो हुनुहुन्छ, भर्खरै त अब गाउन थालिराख्नु भएको रहेछ भनेपछि त अझै लामो यात्रा तय गर्नु छ, मेहनत गर्नु छ होइन, त्यो अत्यन्तै जरुरी छ। पक्कै पनि तपाईँले हजुर
जहाँसम्म हामी सङ्गीतको क्षेत्रमा अहिले हाल हामीले यहाँ खोलेकै सङ्गीत क्लासबाट केही ज्ञान आर्जन गरे तापनि भोलिको दिनमा विशाखा शाहीलाई कुनै राम्रो ठाउँमा लगेर राम्रो गुरुहरूसँग सिकाउने मेरो धोको पनि छ होइन।
त्यो पक्कै पनि हजुर हजुर एकदमै
त्यो पक्कै पनि म पुरा गर्नेछु होइन, यो वचनबद्ध पनि गर्छु। यो मिडियाकै भित्र मैले गर्ने कुरो भयो। मैले आफूले जानेको कुराहरू त मैले सिकाएँ होइन, मैले जे संस्कार दिनुपर्ने थियो मैले त्यो दिएँ।
हजुर
आज यत्रो मिडियाको लाइन साथीहरू आउनु भएको छ, आखिर मैले केही राम्रै संस्कार दिएछु भन्ने मैले महसुस पनि गरेको छु है।
पक्कै पनि पक्कै पनि हो, एकदमै हो। किनभने तपाईँको पहिलो गुरु त बुवा आमा नै हो नि, किनभने त्यस पछाडि पो अरू गुरुहरू थपिने हो त होइन। तपाईँहरूले राम्रो संस्कार नदिनुभयो यति राम्रो, पक्कै पनि यति राम्रो त नहुनुहुन्न थियो, पक्कै पनि तपाईँहरूको संस्कारले नै गर्दा हो त्यो एकदमै भयो र उहाँले प्र्याक्टिस गर्न जरुरी छ, यो कुराहरू पनि भयो।
नै संस्कारको कुरामा
र आज एकदमै रमाइलो भयो अन्तर्वार्ता। अलिक कम बोलेको चाहिँ नानीले नै बोले जस्तो लाग्यो, अब बोल्ने हो कि अलिकति हो, कम बोले जस्तो लागेको छैन आज?
छैन।
छैन। बुवा आमा मम्मी हुँदाखेरि चाहिँ उहाँहरूले अब अलिकति ठुलोलाई बोल्न दिनु पऱ्यो नि त होइन, हो।
हजुर हजुर हजुर।
ठिक छ, एकदमै म दर्शकलाई जोड्न चाहन्छु आज विशाखा शाही, जसको पक्कै पनि तपाईँले देखिसक्नुपर्छ भिडियोहरू, एकदमै राम्रो गीत गाउनुहुन्छ। उहाँ पछिल्लो समय एकदमै रुचाइएको एकजना नवप्रतिभा पनि हो र उहाँको बुवा र मम्मीसँग पनि कुराकानी गरेका छौँ। मम्मीले पनि एकदम राम्रो गीत गाउनुहुँदो रहेछ, बुवाले पनि राम्रो गीत गाउनुहुँदो रहेछ, लेख्नुहुँदो रहेछ, उहाँ एउटा रचनाकार पनि हुनुहुन्छ। र इन्टरभ्यू कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। र विशाखा शाहीको गोल्डेन आइडलमा पनि उहाँ पार्टिसिपेन्ट हुनुहुन्छ, टप 7मा पुगिसक्नुभएको छ, त्यसको लागि सपोर्टको लागि तपाईँले भोट पनि गर्न सक्नुहुन्छ। अब भोट गर्ने तरिका चाहिँ अब तपाईँले नै भनिदिनु है त
मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटलमा NGI space BS16 type गरेर 33001मा सेन्ड गरिदिनु होला भन्न आग्रह गर्दछु।
भन्नुहुन्छ होइन। पक्कै पनि त्यसमा गइसकेपछि तपाईँलाई टप 7 होइन, भोलि गएर त्यो ट्रफी समाएको चाहिँ इन्टरभ्यू लिन पाउँछौँ हामीले पक्कै पनि होइन।
भन्ने आशा
आशा त राख्नु न होइन, किन आशा त सकारात्मकै राख्ने हो। अब मम्मीले केही भनिदिनु पऱ्यो है त, छोरी अब त्यत्रो पुग्नु भएको छ प्लेटफर्मको त्यो आइडलको टप 7मा, के भन्न चाहनुहुन्छ?
सबै दर्शकलाई नमस्ते। हजुरहरूको माया स्नेहले नै मेरो छोरी आज उहाँसम्म पुग्न सकेको छ। हजुरको एक एक भोटको एकदमै एकदमै महत्त्व छ। एक एक एउटा इँटा थपेर नै एउटा घर महल बन्छ। त्यही भूमिका हजुरहरूले निभाइदिनु होला, त्यसको लागि धन्यवाद भन्छु।
गरिदिनु, त्यही भन्न चाहनुहुन्छ है।
हजुर, त्यही भन्न चाहन्छु।
चाहिँ यो भनिसक्नुभयो होइन, तपाईँको चाहिँ म गीत पो गाउन लाउँ कि जस्तो लागेको छ। अन्तिममा लास्ट मोमेन्टमा एउटा गीत तपाईँबाट सुन्छु अनि त्यसपछि बुवातर्फ जान्छु अनि इन्ड गर्छौँ है त। ल
के गीत गाउनु?
अन्तिममा लास्टमा यसो गर्नु न त, तपाईँ एकछिन सम्झिनु, म यता भन्न लाउँछु अन्तिम, अनि त्यसपछि है त।
कस्तो तिजको गाउँ है?
ल हजुरले के भन्न चाहनुहुन्छ? अब हजुरको छोरी त एउटा टप 7मा पुगिसक्नुपर्छ गोल्डेन आइडलको होइन, अब के भनिदिनु होला दर्शकलाई पनि?
भन्ने कुराहरूमा हामीले त्यही नै भनिरहेका छौँ। अहिलेसम्म यति माया गरेर अब टप 7सम्म पुर्याइदिनु भयो नेपाल गोल्डेन आइडलको एउटा पार्टिसिपेन्टलाई र राप्ती अञ्चल लगायत 5 नम्बर प्रदेशबाट मात्रै एउटा मात्रै कन्टेस्टेन्ट बचेकी छिन्। एउटा यो आफ्नो हाम्रो 5 नम्बर प्रदेशको गौरवको कुरा पनि हो होइन, एउटा आइडल पर्सन बन्न पाउनुपर्ने ठुलो कुरा हो होइन। चारैतिरबाट बधाई र सबै चिज त आइरहेको छन् होइन, तर प्रतिस्पर्धीलाई चाहिँ हामी कुनै कसर राख्दैनौँ त्यहाँ गएर पर्फर्मेन्स गर्नको लागि, त्यो हामीहरूको जिम्मा भयो होइन।
आइरहेको छ। हजुर हजुर
भोट गरेर जिताउने चाहिँ म जनताहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु र कोड छोरीले मलाई भनिसकेकी छिन्, त्यही कोडमा NGIBS16लाई नेपाल गोल्डेन आइडल विशाखा शाही होइन 16 3300लाई 3300मा मेसेज गरिदिनु होला,
दर्शक
33001।
33001मा मेसेज गरिदिनु होला। NGI क्यापिटलमा BS16लाई 33001मा सेन्ड गरी एउटा नेपाललाई राप्तीबाट यो देशको आइडल दिनुहुनेछ भन्ने मैले आशा राखेको छु।
हजुर
म राजु शाहीले।
पक्कै पनि यति भनिसकेपछि त गर्नुहुन्छ पक्कै पनि। अब हजुरले गीत सम्झिनु भयो?
हजुर सम्झेँ, त्यति त आउँदैन, अलिअलि गुनगुन
ल हुन्छ, अलिअलि गाएपछि इन्ड गर्छु।
म फ्रेम आउट हुँदा हुन्छ अब?
हुन्छ एकदम।
तिजको गाउँछु है।
ल
हे डाँडैलाई र पिपलु डाँडै लाई, बर र पिपलु गहिरै पर्यो छायाबरीलाई, गहिरै पर्यो छायाबरीलाई। बाबालाई त्यही घर छोडे, बाबालाई त्यही घर छोडे, बाटै लायो मायाबरीलाई, बाटै लायो मायाबरीलाई। Thank you.
एकदमै राम्रो, एकदमै राम्रो गाइदिनु भयो अन्तिममा। र यसरी समय दिनुभयो, यति घाम पनि छ, गर्मी पनि छ होइन, तैपनि यति राम्ररी समय दिनुभयो। अब उहाँको पढाइ छ, त्यो स्तरलाई पनि हेरेर पनि अहिले तपाईँले जुन तरिकाको समय दिइराख्नुपर्छ त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
पक्कै पनि उत्तर उत्तर प्रगतिको कामना त हामी सबैले गरिराखेकै छौँ र गर्छौँ पनि, दर्शकले पनि त्यो गर्नुहुन्छ पक्कै पनि। र आज समय दिनुको धेरै धेरै धन्यवाद। आज त्यति गरौँ है त, हुन्छ।
हस्, नमस्ते।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।